हालेलुया। पहिलो कोरिन्थीको पुस्तक 3 को वचनलाई हेर्दै गर्दाखेरि यहाँनिर हामी धेरैवटा विषय पाउँछौँ, तर यहाँनिर हामी त्यो सबै विषयमा म जान चाहदिनँ र विशेष गरिकन म 10मा यहाँनिर पढ्न चाहन्छु। यहाँनिर के लेखेको छ कि परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारीगरले जस्तै जग मैले बसालेँ भन्ने कुरालाई यहाँनिर पावलले भनेको छ। र त्यसमाथि घर बनिँदै जान्छ र त्यसमाथि बनाउँदै जाँदा हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान दियोस्। हालेलुया। हरेक मानिसले के गरोस् अरे?
ध्यान दियोस्।
ध्यान दियोस्। हामी प्रत्येकले ध्यान दिन जरुरी छ। आमेन। भन्नुहोस् त, मैले मेरो जगलाई बनाउँदै गर्दा
मेरो जगलाई बनाउँदै गर्दा ध्यान दिनु जरुरी छ।
ध्यान दिनु जरुरी छ। आमेन। हालेलुया।
हालेलुया।
हामीले हाम्रो जग बनाउँदै गर्दाखेरि हामी जगलाई के गर्नु जरुरी छ अरे? ध्यान दिन जरुरी छ। अस्ति हामी जरालाई ध्यान दिनु के थियो? जरुरी थियो। आज हामी केमा छौँ? जगमा छौँ। अनि हामी आज घरमा छौँ। हाम्रो घर कस्तो बनिँदैछ? हालेलुया। मैले यो मण्डलीको घर भनेको छुइनँ, यद्यपि पावलले यो मण्डलीलाई पनि बताउँदै थियो है। मण्डली अनि हामीले गर्दै गरेको सेवकाईको विषयमा पावलले बताउँदै थियो। तपाईँले गर्दै गरेको सेवकाई कस्तो छ? आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको आफ्नो व्यक्तिगत जीवनमा तपाईँले गर्दै गरेको, तपाईँले निर्माण गर्दै गरेको तपाईँको घर, तपाईँको आत्मिकी घर र तपाईँको आफ्नो व्यक्तिगत जीवन कस्तो तपाईँले बनाउँदै हुनुहुन्छ, के त्यसमा तपाईँले ध्यान दिँदै हुनुहुन्छ कि भएको छैन? आमेन। हालेलुया। वचनले भन्छ, पहिले आफूलाई जाँच गर, चेक गर, अनि मात्र अरूसँग तुलना नगरिकन तिमीहरू प्रभुको काममा अगाडि बढ। आमेन। हामीले अरूको काममा तुलना गर्नु हुँदैन। फल्नाले गरे कि गरेन, उसले यस्तो गर्यो, उसले त्यस्तो गर्यो होइन, त तपाईँले आफूलाई नै ध्यान दिन जरुरी छ। आमेन। तपाईँले तपाईँको घर कसरी बनाउँदै हुनुहुन्छ, तपाईँको आत्मिक, तपाईँको जीवन, तपाईँको विश्वासको जीवन तपाईँले कसरी बनाउँदै हुनुहुन्छ? आमेन। त्यसलाई हामीले ध्यान दिन के छ? जरुरी छ। किन भन्दै गरेको हाम्रो जग चाहिँ बसालिसकेको छ अरे। हालेलुया। हाम्रो जग के भएको छ? बसालिसकेको छ। हाम्रो जग को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। अब तपाईँले मैले जग बसाल्नु पर्दैन, हाम्रो जरा येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। हामी येशू ख्रीष्टमा गाँसिएका हामी जङ्गली जैतुनको हाँगाहरू अरे। हालेलुया। भन्दै गर्दा कस्तो लाग्छ नि, ए जङ्गली, तर हामी जङ्गली हो होइन भने तपाईँको पहिलाको जीवनलाई हेर्नुहोस्। यदि तपाईँ म त जङ्गली होइन भनेर भन्नुहुन्छ भने येशूलाई पाउनुभन्दा अगाडि, साँचो प्रकारले येशूलाई चिन्नुभन्दा अगाडि, येशूलाई व्यक्तिगत रूपमा तपाईँले चिन्नुभन्दा अगाडिको जीवन तपाईँले हेर्नुहोस्, तपाईँ कस्तो थियो है। अरू अब म तपाईँलाई जबरजस्ती तपाईँ थियो कि थियो पनि भन्न सक्दिनँ, तर म चाहिँ थिएँ। म चाहिँ एउटा जङ्गली जस्तै नै थियो। जङ्गली भनेको कस्तो हो? के कसरी बुझ्नुहुन्छ जङ्गली भनेको? हजुर, जङ्गली भनेको कस्तो हो भन्नुहोस् त? दाम्लोले बाँध्दा बाँधिन्छ जङ्गली, नटेर्ने बट्टारिएको भनौँ न अब, होइन? कस्तो हुन्छ? अर्रा भैँसीलाई बालेको छ अरे, उसले दोरीले बाँधेर भनेको सुन्नु भएको छ? हजुर, मैले सुनेको, देखेको त छुइनँ। अर्रा भैँसी कुदेर उताबाट आयो भने भित्ता छेडिदिन्छ अरे, यता पार हुन्छ अरे, यो दुइटै ड्याम ड्याम हिर्काएर फुटाएर पार हुन्छ अरे। जङ्गली त्यस्तो खालको हुन्छ, हेर्नुहोस् है। अनि पहिला म त्यस्तै हो, अटेरी नै हो, जङ्गली नै थिएँ। तर येशू ख्रीष्ट साँचो दाखको बोटमा जब हामी कलमी गरेर बाँध्यौँ, गाँस्यौँ, त्यसको बादमा येशू ख्रीष्ट पवित्र जराबाट पोषण पाएर चाहिँ आज हामी के भएको छौँ?
पवित्र भएको।
फल फलाउन राम्रो, त्यहाँबाट चाहिँ साँचो दाखको फल फलाउन हामीले थालेको छौँ। आमेन। हालेलुया। यद्यपि डाला हामी जङ्गली भए तापनि अब जरा चाहिँ हामीले ओरिजिनल भेटाएको छौँ। आमेन। हालेलुया। जरा के भेटायो? ओरिजिनल भेटाएको कारणले गर्दाखेरि आज हामीले फल फलाउन सकिरहेका छौँ। आमेन। अनि यहाँ भन्छ, जग बसालिसकेको छ जो ख्रीष्ट, येशू ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। आमेन। हालेलुया। हामी अब अर्को जग बसाल्न सक्दैनौँ। तर जब बसाल्न सक्दैनौँ, जग अघि बसालिसकेको छ, फाउन्डेसन, यो पिलर, यो घरको फाउन्डेसन बसालिसकेको छ।
अब यसको माथि तपाईँले कस्तो बनाउने, छाना बनाउने कि छत बनाउने कि दुई तले बनाउने कि के बनाउने, त्यो तपाईँले बनाउँदै लानुहुन्छ। तर जग चाहिँ के भएको छ अरे? बसालिसकेको छ। आमेन, हालेलुया।
हालेलुया।
तपाईँको विश्वासी जीवन ख्रिस्टमा आधार भएर येशू ख्रिस्टमा विश्वास गरेर तपाईँ अब एउटा आत्मिकी घर तपाईँ बनिनु भएको छ, एउटा आत्मिकी छोरा आत्मिकी छोरी तपाईँ बनिनु भएको छ। अब तपाईँको जीवनमा तपाईँले कसरी कार्य गर्दै लानुहुन्छ, तपाईँको जीवनलाई कसरी बनाउँदै लानुहुन्छ। आमेन। हामीले हाम्रो जीवनलाई पनि बनाउनु जरुरी छ। आफ्नो जीवनलाई तपाईँले तपाईँलाई बनाउनु के छ? जरुरी छ। म खालि तपाईँलाई मात्रै बनाएर होइन, म आफैले आफूलाई मलाई पनि बनाउनु जरुरी छ। आमेन। त्यसलाई चाहिँ ध्यान दिनु भनेको नि। यस कारणले गर्दाखेरि वचनले भन्छ, तिमीले अरूलाई चाहिँ प्रचार गरेर आफूले चाहिँ गरेन भने होसियार। अरूलाई चाहिँ प्रचार गर्यो तर तिमीले आफूले चाहिँ गरेन भने, पालन गरेन भने के छ? होसियार हुनुपर्छ है। हामी कहाँ पर्छौँ? यसै कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, आजको दिनमा तपाईँले आफ्नो व्यक्तिगत जीवनलाई ध्यान दिनुहोस्। धेरैपल्ट मण्डलीले नि हामी अर्कोलाई ध्यान दिन्छौँ। अघि गवाई भन्दै गर्दाखेरि मैले रोदा बहिनीलाई हेर्दै गर्दाखेरि परमेश्वरको महिमा त्यहाँनिर थियो। हालेलुया। अनि यस्तो गवाई चाहिँ सुन्नु मजा आउँछ, बुस्ट पाउँछ। यस्तो गवाईले तपाईँलाई ऊर्जा दिन्छ। आमेन। तर कोही कोही बेला को कसको गवाई म सुन्छु, ढाडमा भएको कसिङ्गार देख्ने गवाई हुन्छ। बाइबलले भन्छ आँखामा भएको मुढा नदेख्ने, तर ढाडमा भएको के चाहिँ देख्छ अरे? कसिङ्गार चाहिँ के गर्छ? देख्ने खालको गवाई हुन्छ। भन्नुपर्दा त्यो गवाईमा खालि अरूलाई मात्रै भने क्या हो, अरूको कोनि के भयो, ऊ कोनि के भयो, म चाहिँ राम्रो, म चाहिँ सबै ठिक छ, तर अरू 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 त्यस्तो व्यक्तिलाई भनेको छ आफ्नो आँखामा भएको मुढा चाहिँ निकाल र अर्कोको ढाडमा भएको तैँले चाहिँ भुसुना चाहिँ के गर्छस् अरे? देख्नेछस् भनेर भनेको छ। यसै कारणले गर्दाखेरि त्यस्तो गवाईले चाहिँ बुस्ट पाउँदैन, ऊर्जा पाउँदैन। त्यो गवाईले तपाईँकै जीवनलाई नै थाहा पाइरहेको हुन्छ तपाईँ कस्तो रहेछ त्यसो भए भनेर। तपाईँले गवाई त बोलिदिनु, मैले आज गवाई बोलिदिएँ होइन, गवाई त बोलिदिनु भयो, तर तपाईँ त्यो गवाईले तपाईँको जीवनलाई देख्छ, तपाईँ चाहिँ प्रभुमा कतिको बनाउँदै रहेछ, तपाईँले तपाईँको जीवनलाई कतिको ध्यान दिँदै हुँदो रहेछ। आमेन। धेरैपल्ट हामीले आफ्नो जीवनलाई ध्यानै दिएको हुँदैन, म कस्तो छु, म कसरी बनाउँदैछु, म कसरी बनाउँदैछु, मलाई कसरी मैले हुर्काउँदैछु, मलाई कसरी खुवाउँदैछु। हालेलुया। मैले आफूलाई कसरी खुवाउँदैछु, मैले खुवाउँदैछु कि खुवाएको छुइनँ, मैले आफूलाई बलियो बनाउँदैछु कि बनाएको छुइनँ, त्यो कुरा हामीले ध्यान दिन जरुरी छ। अनि गवाईले पनि त्यहाँनिर थाहा हुन्छ कि तपाईँको जीवन तपाईँ कसरी जिउँदैन, प्रभुसँग कति सम्बन्धमा हुनुहुन्छ। आमेन। म आजको गवाईमा सुन्दै थियो बहिनी रोदाको पर्सनली प्रभुसँग कसरी घनिष्ठता, व्यक्तिगत रूपमा कसरी प्रभुसँग उसको त्यो रिलेसन सम्बन्ध छ। आमेन। जो प्रभुसँग सम्बन्ध हुन्छ नि, उनीहरूले अघि मैले भनेको सुन्दै थिएँ, म पनि त्यो भन्छु, प्रभुलाई चिन्ह माग्छु म। आमेन। जो प्रभुसँग घनिष्ठ छ नि त्यो व्यक्तिले के गर्छ? प्रभुसँग चिन्ह माग्छ। हालेलुया। यदि तपाईँले चिन्ह माग्दै हुनुहुन्छ भने नि तपाईँको सम्बन्ध दामी बिल्ड हुँदैछ प्रभुसँग। यदि तपाईँलाई मलाई चिन्ह सिन्ह पनि चाहिँदैन भन्दैछ भने तपाईँले याद गर्नुहोस्, तपाईँको जीवन प्रभुसँग कतिको घनिष्ठ भएको छ कि छैन। थाहा छ हामीलाई प्रभुको दासहरूले धेरै चिन्ह मागेको छ, प्रभुसँग चिन्ह मागेको छ। किन भन्दै गर्दाखेरि मोसाले त भनेको छ प्रभुसँग यस्तो प्रकारले आम्ने सामने बात गर्थ्यो भनेको छ। आमेन। भन्नुपर्दा कस्तो खालको बात गरेको होला? हेरेर बात गरेको आम्ने सामने? हजुर, यस्तो खालको घनिष्ठ सम्बन्धमा मोसा थियो प्रभुसँग कि मोसाले चाहिँ आम्ने सामनेमा बात गरेको जस्तै परमेश्वरसँग कसरी बात गर्थ्यो? आम्ने सामनेमा बात गरेको जस्तै परमेश्वरसँग मोसाले बात गर्थ्यो। आमेन, हालेलुया। त्यो कुराले के देखाउँछ भन्दै गर्दा उस मोसाको परमेश्वरसँगको सम्बन्धको विषयमा देखाउँछ। हालेलुया। तपाईँको व्यक्तिगत सम्बन्ध कसरी परमेश्वरसँग जिउँदै हुनुहुन्छ र परमेश्वरसँग तपाईँले कसरी बातचित गर्दै हुनुहुन्छ। मैले अघि भने नि, मलाई चाहिँ 5वटै दिनुपर्छ प्रभु भनेर, त्यो मेरो आफ्नो व्यक्तिगत सम्बन्ध हो प्रभुसँग। आमेन, हालेलुया। प्रभुसँग त्यो सम्बन्धको मैले माग्दै थिएँ। अनि मैले अघि भने तपाईँलाई, मलाई शिक्षाको पनि प्रभुले दिनुभयो अनि पास्टरको वरदान पनि प्रभुले दिनुभयो। कोही कोही बेला भन भने पनि अगमबानी पनि भनिदिन्छु, प्रभुले भन्नु लगाउनु भएको चाहिँ। तर यशैयाले भनेको जस्तै होइन, नभनिकन तिमीहरूले त मैले भनेको भन्दैछौ। यशैयाले भनेको छ, यशैयाको पुस्तकमा कति अगमवक्ताले चाहिँ नभनिकन के भन्छ अरे, तिमीले आफै भनेर परमेश्वरले भनेको भन्दैछौ, त्यसको चाहिँ परमेश्वरले के गर्नुहुन्छ, लेखा लिनुहुन्छ। यस कारणले गर्दा कोही कोही बेला चाहिँ म भन्छु, अनि तिनवटा त प्रभुले मलाई दिनुभएको छ, अनि अब चौथो प्रचारमा पनि म अगाडि बढ्न चाहन्छु, प्रभुसँग भनिरहेको हुन्छु, प्रचारको वरदानमा पनि प्रभु मलाई तपाईँले दिनुहोस्, म प्रचार गर्न सक्छु। मैले प्रचार गर्दै गर्दाखेरि चाहिँ मान्छेले जुन जुन व्यक्तिले सुन्छ उनीहरूको हृदयमा पश्चातापको कुराहरू आउन सकेका होस्। हालेलुया। प्रचारको वरदान भएको व्यक्तिले चाहिँ प्रचार गर्दै गर्दाखेरि उसले आफ्नो पापलाई जान्दछ, उसले अनि मैले त गल्ती पो गर्दो रहेछु भन्ने कुरा थाहा पाउँछ। किनकि यूहन्नाले प्रचार गर्दै गर्दाखेरि त्यहाँनिर मान्छेहरू के आउँदै थियो, पश्चातापमा आउँदै थियो। आमेन, हालेलुया। हामीले चाहिँ के गर्नु, हामीले के गर्नु भन्दै आउँदै थियो तिनीहरू, जब यूहन्नाले प्रचार गर्नु थाल्यो। आमेन। जब पत्रुसले प्रचार गर्नु थाल्यो, कति मान्छे पश्चाताप आएको छ? 3000 मान्छे केमा आएको छ? पश्चाताप आएको छ। अनि मैले भनेको थिएँ, प्रभु मलाई प्रचारको वरदान दिनुहोस्, मैले प्रचार गर्दै गर्दाखेरि मान्छेले आफ्नो गल्तीलाई थाहा गर्न सकेको होस्, आफ्नो भुल आफ्नो पापलाई थाहा गर्न सकेका होस्। आमेन। किन भन्दै गर्दाखेरि जब वचन प्रचार हुन्छ अनि प्रचारको वरदान जसकोमा हुन्छ, उसले वचन प्रचार गर्दै गर्दाखेरि मान्छेको जीवनमा के आउन थाल्छ भन्दै गर्दाखेरि आफ्नो कमी घटी कमजोरी कुरालाई उसले थाहा पाउन थाल्छ, देख्न थाल्छ र मान्छे पश्चातापमा आउँछ। आमेन। अनि अर्को प्रेरितको वरदान अब परमेश्वरको योजना है, परमेश्वरको योजना छ भने त्यो कुरा निश्चय हुन सक्छ। प्रेरितको वरदान चाहिँ के हो भन्दै गर्दाखेरि प्रेरितले चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा गएर मण्डली स्थापना गर्नु हो। मण्डलीले गएर स्थापना गर्नुपर्छ र मण्डली स्थापना गरेपछि त्यो मण्डलीलाई फेरि कुनै ठाउँमा जिम्मा दिनुपर्छ, कसै व्यक्तिलाई त्यहाँ खडा गर्नुपर्छ सेवकाईको लागि। हालेलुया। त्यो चाहिँ हो प्रेरितको वरदान। अनि प्रार्थना गरेको चाहिँ प्रभु हामी धेरै ठाउँमा अझै हामी मण्डली स्थापना गर्ने हामी योजना बनाइरहेको छौँ। त्यो योजनामा प्रभुसँग काम पनि गरिरहेको छ हामीले। आमेन। र यो पुरा गराउने परमेश्वर नै हुनुहुन्छ। हालेलुया। अनि यो सब हुँदै गर्दा म आज तपाईँलाई भन्न चाहेको चाहिँ हाम्रो व्यक्तिगत जीवनमा, विशेष गरी हामी खालि अरूकोमा होइन, तर आफ्नो व्यक्तिगत जीवनमा तपाईँले आज म ध्यान केन्द्रित गराउन चाहन्छु। तपाईँले आफ्नो जीवन कसरी बनाउँदै हुनुहुन्छ? के तपाईँले आफ्नो जीवनमा ध्यान दिँदै हुनुहुन्छ कि दिनुभएको छैन? तपाईँको घर कसरी बनिँदैछ? तपाईँले त्यो जग येशू ख्रीष्टमाथि घर बनाउँदै जाँदाखेरि तपाईँले के के लगाएर बनाउँदै हुनुहुन्छ? 12ले भन्छ,
अब यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ।
आमेन, हालेलुया। यो जाँच गर्ने यन्त्र मध्येमा आगो सबैभन्दा शक्तिशाली यन्त्र हो। हालेलुया। आगो चाहिँ के अरे? शक्तिशाली यन्त्र हो। धेरै कुरा जाँच गर्ने कुराहरू अरू पनि छ है, धेरै कुराले जाँच गर्छ। सुनलाई पनि हो कि होइन भनेर मिटर लाउँछ, पनि के लाउँछ, कति फुट मुनि सुन छ त्यो जाँच गर्छ, के के गर्छ। तर अन्तमा गएर त्यो सुन यदि राम्रोसँगले चाहिँ जाँच्ने हो भने लास्टमा गएर आगोमै लाउनुपर्छ, मिटरले मात्रै नापेर हुँदैन। त्यो सुनलाई अन्तमा गएर कहाँ ल्याउनुपर्छ? आगोमा हाल्नै पर्ने हुन्छ। त्यो चाँदीलाई लास्टमा गएर आगोमा हाल्नै पर्ने हुन्छ, अनि मात्र त्यसलाई जाँच गरिन्छ त्यो कस्तो हो भन्ने कुरालाई। यसै कारणले गर्दाखेरि तपाईँ अनि मैले आजको दिनमा हामीले जुन जगमाथि हामीले आफ्नो घर, आत्मिकी घर, आफ्नो आत्मिक जीवन तपाईँले बिल्डअप गर्दै लानुहुँदै हुनुहुन्छ, बनाउँदै लानु भइरहेको छ, त्यो तपाईँको आत्मिक जीवन, त्यो विश्वासको जीवन तपाईँले कसरी बनाउँदै हुनुहुन्छ? के तपाईँले पनि त्यो कुरालाई सुन चाँदी जस्ता कुराहरूले अथवा बहुमूल्य पत्थर, काठ, घाँस, पराल जस्तो कुराहरू प्रयोग गरेर तपाईँले आफूलाई बनाउँदै हुनुहुन्छ? जुन कुरा चाहिँ एक दिन के हुन्छ अरे? जाँच हुनेछ। परमेश्वरले जाँच गर्नुहुन्छ। यस कारणले गर्दाखेरि वचनले भनेको छ, म इन्साफ आफ्नै कहाँबाट गर्नेछु।
परमेश्वरको त्यो आगोमा, त्यो जाँच गरिने आगोमा तपाईँ म पनि पर्नेछौँ। याद गर्नुहोस्, हामी त्यो आगोमा पर्नेछौँ। यदि त्यो आगोले तपाईँलाई जाँच्दै गर्दाखेरि तपाईँमा केही कुरो भेटाएन अथवा तपाईँको घर ठिकसँगले बनिएको रहेछ भने, ठिक वस्तुले बनिएको रहेछ भने तपाईँलाई त्यो आगोले केही पनि गर्न सक्दैन। हालेलुया। जब नबूकदनेसर राजाले शद्रक, मेशक अनि अबेदनगोलाई त्यो आगोमा हालिदियो, त्यो आगोले उनीहरूलाई केही पनि गर्न सकेन। किन नसकेको भन्दै गर्दाखेरि उनीहरूको जीवन यति बिना परमेश्वरसँग के थियो भनौँ न, परमेश्वरको जगमा बसालिएको जीवन थियो। आमेन, हालेलुया। उनीहरूले आफ्नो बेस, आफ्नो आधार चाहिँ कहाँ बनाएको थियो? परमेश्वरमा बनाएको थियो। हालेलुया। यस कारणले गर्दाखेरि उनीहरूले भनेको छ कि यदि हामीलाई त्यहाँ हालिदियो भने पनि हामीलाई हाम्रो कसले बचाउँछ? परमेश्वर। हामीले सेवा गरेको, हामीले पुजेको कसले बचाउँछ हामीलाई? परमेश्वरले बचाउँछ। आमेन, हालेलुया। हामीले पुजेको कसले बचाउँछ अरे?
परमेश्वरले
परमेश्वरले। तपाईँले पुज्दै गरेको परमेश्वरले तपाईँलाई के गर्छ?
बचाउनुहुनेछ।
बचाउनेछ। यदि त्यो आगोको जाँचमा पर्दै गर्दाखेरि पनि तपाईँको काम, तपाईँको जीवन ठिक देखा पर्यो भने त्यो आगोले तपाईँलाई के गर्दैन? नष्ट गर्दैन, नाश हानि गर्दैन। त्यो आगोबाट तपाईँ सिधै निस्किनुहुन्छ। हालेलुया।
हालेलुया।
यस कारणले गर्दाखेरि प्रिय, आज तपाईँले मैले हामीले कसरी हाम्रो जीवनलाई बनाउँदैछौँ, हामीले के गरी बनाउँदैछौँ? धेरैको बेस आधार प्रभुमा भइसके पश्चात जब उसको जीवनलाई बनाउँछ, बनाउँदै गर्दाखेरि नि, त्यो बनाउँदै गर्दाखेरि कतिको जीवन धेरै कुरामा हुन्छ र भए तापनि कतिले चाहिँ कता कतै ढल्काइ हुन्छ उनीहरूको भन्दै गर्दाखेरि अस्ति शुक्रबार कसले वचन प्रचार गर्दै थियो? भाइ शुभमले वचन प्रचार गर्दै थियो। शास्त्री फरिसीले चाहिँ के को पनि दशांश दिन्थ्यो अरे? सोप र पुदिनाको पनि के गर्थ्यो? जिराको पनि के दिन्थ्यो? दशांश दिन्थ्यो। तपाईँलाई थाहा छ, इजरायलीले परमेश्वरलाई जग बनाइसकेपछि उनीहरूको घर नि दशांशमा बनाउँदै लाँदै थियो। केमा बनाउँदै थियो? दशांशमा। मैले के गर्दैछु? दशांश दिँदैछु, मैले प्रभुको लागि दिँदैछु। यदि तपाईँले पनि आजको दिनमा येशू ख्रीष्टलाई तपाईँले जग बनाइसकेपछि नि तपाईँको भेटी, तपाईँले दिएको दशांशमा तपाईँले त्यो जग, त्यो घर बनाउँदै लाँदै हुनुहुन्छ भने नि याद गर्नुहोस्, एक दिन तपाईँ मेरो जब जाँच गरिनेछ, त्यो टाइममा आगोले जब खारिनेछ, यदि तपाईँको जीवन, यदि तपाईँको ठिकसँगले तपाईँले ख्रीष्ट येशूमा जग बसालिएको जस्तो प्रकारले तपाईँले बनाउनु भएको छैन भने नि एक दिन त्यो सबै के हुन्छ? नष्ट भएर जान्छ, नाश भएर जान्छ। मैले भन्नु खोजेको तपाईँलाई भेटी नदिनु भनेको होइन, दशांश नदिनु भनेको होइन, तर ध्यान चाहिँ त्यहाँ नदिनु भनेको। मैले ध्यान दिउँ कसरी हामीले गर्दैछौँ। कोही कोही व्यक्ति विश्वासी कस्तो हुन्छ, म त स्वर्ग फिक्स जान्छै जान्छु किनकि मैले भेटी दिएको त्यही छु, मैले यहाँ भेटी दिएँ, मैले त्यहाँ भेटी दिएँ, मैले त्यहाँ दिएँ, मैले त्यसलाई आफ्नो के बनाएको हुन्छ, जगमाथि घर बनाउँदै गएको जस्तै आत्मिक जीवनमा मैले घर बनाउँदै गएको जस्तै हुन्छ। मैले त्यहाँ भेटी दिएँ, मैले यति वर्ष दिएको छु, मैले आजसम्म दशांश दिइरहेको छु। म तपाईँलाई भन्न चाहन्छु, दशांश परमेश्वरलाई दिने, मैले योभन्दा अगाडि पनि भनेको दशांश कम्पलसरी छैन भनेर। दशांश कम्पलसरी छ हजुर? हामी व्यवस्थामा छैनौँ। हालेलुया। हामी कहाँ छैन अरे? व्यवस्थामा छैन। अनि मैले तपाईँलाई यो पनि भनेको होइन दशांश नदिनुहोस्, जसले दिँदैछ दामी कुरो परमेश्वरलाई दिँदै हुनुहुन्छ, तर दशांश परमेश्वरलाई दिने मध्येमा सबभन्दा तल्लो स्तरको पर्सेन्टेज हो जो व्यवस्थामा इजरायललाई तोकिदिएको थियो। तिमीहरूले एटलिस्ट भन्छ नि, कमसे कम यति चाहिँ देऊ, एउटा एटलिस्ट यति चाहिँ तिमीले दिनै दिनु भनेर तोकिदिएको कुरा मात्र हो दशांश। हालेलुया। यस कारणले गर्दाखेरि हामी त्यसमा हाम्रो घर हामीले बनाउँदै, मेरो आत्मिक जीवनलाई बनाउँदै लानु हुँदैन। भेटी मैले त्यस भेटी दिएको कुरामा हामीले बनाउँदै लानु हुँदैन। तर तपाईँ नि मैले हाम्रो घर हामीले बनाउँदै लाँदै गर्दाखेरि चाहिँ नि हामी कसरी बनाउँदै लाँदैछौँ। आमेन, हालेलुया। अनि यहाँनिर हामी के कुरालाई देख्छौँ भन्दै गर्दाखेरि परमेश्वरलाई जब हामी तपाईँले मैले भेटी दशांश दिन्छौँ नि, त्यो दशांश वचनले भनेको छ तिमीले दाहिने हातले दिएको केले नथाहा पाओस् अरे, देब्रे हातले थाहा नपाओस्। तर धेरैपल्ट हामी यति त्यसमै बनिएको, मेरो जीवन त्यसमै बनिएको, त्यसमै खडा भएको, म त्यसमै खडा छु भने जस्तै टाइपले हामीले विशेष गरेर कोही कोही बेला ध्यान हामीले के गर्छौँ, त्यहाँनिर दिइरहेको हुन्छौँ, जुन कुरा चाहिँ तपाईँले मैले गर्न हुँदैन। हालेलुया। यस कारणले गर्दाखेरि वचनले भनेको छ कोरिन्थीको पुस्तकमा, जसले दिन्छ उसले उदार चित्तले दियोस् भनेको छ। हालेलुया। कसरी दियोस् अरे? उदार चित्तले, ताकि उसको ध्यान त्यहाँ नबसोस्। आमेन। तपाईँको ध्यान त्यहाँ नबसोस्, तपाईँले दिएको भेटीमा, तपाईँले दिएको दशांशमा ध्यान नबसोस्। जुन दिन तपाईँको ध्यान त्यहाँ बस्छ नि, तपाईँको जब तपाईँले कता बनाउँदै गरेको भएको हुन्छ, तपाईँले घर कता बनाउँदै गरेको हुन्छ, त्यहाँनिर तपाईँले थाहा पाउनुहुन्छ। यस कारणले गर्दाखेरि यीशुले भन्नुभएको छ, इजरायलीको जीवनमा यीशुले देख्नुभयो तिमीहरूको घर चाहिँ कहाँ बनिँदैछ, तिमीले चाहिँ के गर्दैछौ, सबै कुरो दिँदैछौ। अनि प्रभु यीशुले भन्नुभयो कि तिमीहरू चाहिँ पुदिनाको अनि जिराको सोपको पनि के गर्छौ, दशांश दिन्छौ, तर गहकिला कुराहरू अरे। आमेन। गहकिला कुरा चाहिँ तिमीहरूले के गरेको छौ, बिर्सेको छौ, जुन चाहिँ के हो, दया अनि न्यायको कुराहरू हो। आमेन। हालेलुया। म आज दया अनि न्यायपट्टि जाँदिनँ, तर म जान्नुपर्ने कुरा चाहिँ कता छ भन्दै गर्दाखेरि म तपाईँलाई भन्न चाहेको, हामी ध्यान कता दिँदैछौँ, तपाईँको घर बनाउँदै लाँदै तपाईँले कता ध्यान बनाउँदै लाँदै हुनुहुन्छ। आमेन। हालेलुया। किन भन्दै गर्दाखेरि एक दिन यो प्रकट हुनेछ। हालेलुया। अनि तपाईँले दिएको भेटी दशांश दिनु जरुरी छ। मैले अस्ति भन्दै थिएँ, हामीले दिएको भेटी दशांशले प्रभुको काम भइरहेको छ। आमेन। हालेलुया। प्रभुको काम भइरहेको छ। र हाम्रो अहिले जेनेरेटरको लागि धेरैले अझै दिइरहेको छ भेटी, त्यो जम्मा हुँदैछ है। अनि हामी जब त्यो पुरा भइसक्छ त्यसको बादमा हामी त्यो कुराहरू पनि ल्याउनेछौँ। जब त्यो ल्याउँछौँ जेनेरेटर, त्यसले पनि प्रभुको महिमाको लागि इस्तेमाल हुन्छ। आमेन। अघि लाइन जाँदै गर्दाखेरि हाम्रो जोस हराएको जस्तै हुँदैन त्यहाँबाट है। जेनेरेटर चलाएर भए पनि हामी जोसिलोमा भएर आराधना गर्छौँ। आमेन। हालेलुया। म बाहिर गएर भन्दै थिएँ, यसो हेरेँ त्यहाँ काटेको छ कि छैन, अनि मैले प्रभु लाइन दिनुहोस् न, हामी जोसिलो भएर तपाईँको आराधना गर्छौँ। आमेन। हालेलुया। हाम्रो घर कसरी बनिँदैछ हामीले याद गर्न जरुरी छ। आमेन। अनि मैले तपाईँलाई भने हाम्रो ध्यान कहाँ हुनु हुँदैन अरे, दशांश अनि भेटीमा बनाउनु हुँदैन। तपाईँले मैले हाम्रो घरलाई त्यसमा इस्टाब्लिस गर्न हुँदैन। दशांश चाहिँ सबभन्दा तल्लो स्तरको के अरे परमेश्वरलाई दिने भेटी हो, सबभन्दा कम्ती। त्योभन्दा बेसी कसैले 15% दिन्छ, कसैले 20% दिन्छ। मैले सुन्दै थिएँ एकजना एउटा कम्पनी छ, कोलगेट कम्पनी, वर्ल्डमा एकदमै नाम चलेको कम्पनी, कोलगेट टुथपेस्टको कम्पनी। त्यो कम्पनीले आफ्नो कमाइको 50% प्रभुको लागि दिन्छ अरे। आमेन। प्रभुको कामको लागि कति दिन्छ? 50% उसले दिन्छ। कोलगेट अब वर्ल्डमा 60 नम्बरमा आउँछ अरे त्यो ब्रान्ड। 60 नम्बरमा, 60 नम्बरमा आउने ब्रान्डको कम्पनी कोलगेटले 50% दशांश दिँदै गर्दाखेरि कति चाहिँ हुन्छ। त्यस कारणले गर्दाखेरि विभिन्न देश, नेपाल, इन्डिया, पाकिस्तान, बङ्गलादेश, यो कतिवटा कन्ट्रीहरूमा, देशहरूमा तिनीहरूले दिएको भेटी दशांशले नै प्रभुको कामको लागि उनीहरूले दिइरहेको छ। आमेन। तर उनीहरूलाई ध्यान चाहिँ त्यहाँनिर छैन। हालेलुया। उनीहरूलाई त्यहाँनिर के छैन अरे? ध्यान छैन। त्यो उनीहरूले गर्ने कुरा हो। अनि कतिले त्योभन्दा बेसी पनि दिने होला चाहिँ कति कम्पनीले है, प्रभुको कामको लागि हो। आमेन। हालेलुया। अनि हामी चाहिँ कोही कोही बेला के हुन्छ, मैले सबभन्दा तल्लो स्तरमा दिएको 10%ले यदि परमेश्वरको दृष्टिमा हो भने चाहिँ, यदि दिने कुरामा हुन्छ तपाईँले 100 दियो भने चाहिँ प्रभुमा के छ, सबभन्दा ठुलो त्यो नाप हो। हालेलुया। वचनले भनेको छ। अब मैले तपाईँलाई 100 दिनुहोस् भनेको होइन। यस कारणले गर्दा जसले जुन नापले दिन्छ प्रभुले उसलाई त्यही नापले के गर्नुहुन्छ, दिनुहुनेछ। आमेन। हालेलुया। कोलगेटले 50% दिँदैछ भने परमेश्वरले कोलगेटलाई त्यति नै दिनुहुन्छ। हालेलुया। यो एउटा विश्वासीको, क्रिस्चियनको कम्पनी हो। यस कारणले गर्दाखेरि धेरै क्रिस्चियनहरूले कोलगेट नै युज गर्छन्। टुथपेस्टमा डाबर कुनी के कुनी के ल्याउँदैन उनीहरूले है। उनीहरूले के ल्याउँछ? कोलगेटलाई नै गर्छ, किनकि त्यहाँबाट प्रभुको काम हुँदैछ। आमेन, हालेलुया। प्रायः जसो घरमा कोलगेट नै होला। बजारमा किन्नु जाँदा पनि टुथपेस्ट कसले पनि भन्दैन, के माग्छ भनेछ? कोलगेट दिजे त भन्छ। तर एकछिनमा त कोलगेट त कम्पनीको नाम हो है। अनि तर यति फेमस भएको कारणले गर्दाखेरि मान्छेको अहिले यसमा नै त्यो टुथपेस्ट चाहिँ कोलगेट नै हो भन्ने जस्तै बुझेको छ है। अनि टुथपेस्ट माग्दैन, गएर के माग्छ? कोलगेट माग्छ। प्रभुले आशिष पनि दिएको छ कोलगेटलाई। आमेन। मैले यसको हिस्ट्रीलाई हेर्दै थिएँ, अनि त्यसको हिस्ट्रीले चाहिँ कस्तो रहेछ भन्दै गर्दाखेरि पहिला फर्स्टमा चाहिँ कोलगेटले चाहिँ साबुन र मोमबत्ती बनाउने काम गर्दो रहेछ। अहिले पछाडि पछाडि आएर चाहिँ उसले कोलगेट बनाउन थाल्यो, अनि उसको अहिले धेरै बिजनेसहरू चलिरहेको छ। प्रभुले जति आशिष, फर्स्टमा उसले 5% दिनको सुरु गरेको अरे त्यो मालिकले, विलियम कोलगेट उसको नाम, टाइटल चाहिँ कोलगेट हो उसको। अनि उसले 5% दिनको सुरु गरेको अरे। जब उसले साबुन र मोमबत्ती बनाउँदै थियो, परमेश्वरको लागि उसले 5% दिँदै थियो। अनि त्यो 5% दिँदै दिँदै दिँदा जब प्रभुले उसलाई आशिष दिँदै लानुभयो, अनि अन्तमा गएर ऊ 50%मा, 50% उसले प्रभुको कामको लागि दिनु थाल्यो। आमेन, हालेलुया। र त उनीहरू अझै पनि त्यसमा घर बनाएका छैन। त तपाईँ अनि मैले चाहिँ हामी केमा घर बनाउँदैछौँ? हालेलुया। त्यसले गर्दाखेरि हामीले दिएको भेटी दशांशमा हामी एकदमै गजक्क भएर बस्नु चाहिँ हुँदैन। कति विश्वासीले आत्मिक जीवन गुमाएको छ, आफ्नो स्वर्गीयको जीवनलाई, अनन्त जीवनलाई गुमाएको छ, यो कुरामा अल्झेको कारणले गर्दाखेरि। यस कारणले यीशुले साफ मना गरिदिनु भयो। मना मात्रै त्यसलाई ध्यान नदेऊ भनेको, तिमी खालि दशांशमै मात्रै ध्यान दिन्छ तिमीहरू, पुदिनाको दशांश, कुनै के को दशांशमा, तर दया खोइ, न्याय खोइ। हालेलुया।
Hallelujah.
परमेश्वरको दृष्टिमा अरू धेरै कुरा छ, खालि परमेश्वरले यति यसले कति भेटिहाल्छ त्यो मात्रै हेर्नु हुँदैन। प्रभु यीशु ख्रिस्ट त्यहाँनिर भेटीको ठाउँमा बसेको त त्यो एउटा उदाहरणको लागि मात्रै थियो। साँच्चै प्रभुले कसले भेटी कति दिन्छ, यसले त कम्ती ल्यायो भनेर हेर्नुको लागि होइन। जस्ट उहाँ त्यहाँ बस्दै गर्दाखेरि उहाँले त्यो देख्नुभएको कुरा हो। आमेन, हालेलुया। अनि त्यो विधवाले चाहिँ 100% दिएको देख्नुभयो। आमेन। कति दियो अरे?
100%.
कति दिन्छ त्यससँग म्याटर छैन, 1 रुपियाँ, 2 रुपियाँ, 10 रुपियाँ, 5 रुपियाँ, पर्सेन्टेजसँग परमेश्वरलाई मतलब छ। आमेन, हालेलुया। तपाईँले 10 रुपियाँ दिनुभएको होला, केही छैन, पर्सेन्टेज चाहिँ कति छ? आमेन। कसैले दिन्छ 1000 रुपियाँ तर 1% दिएको होला, कसैले दिन्छ 10 रुपियाँ तर कति पर्सेन्ट दिएको छ? 100% दिएको होला। अरूले धेरै धेरै चढायो, त्यो विधवाले कति पैसा चढायो अरे? 2 पैसा चढायो, तर पर्सेन्टेज त कसको बेसी थियो?
उसकै बेसी थियो।
विधवाको बेसी थियो। हालेलुया।
हालेलुया।
यस कारणले गर्दाखेरि आज पर्सेन्टेज तपाईँले कति प्रभुलाई दिँदै हुनुहुन्छ त्यो मायने गर्छ। आमेन, हालेलुया।
हालेलुया।
अनि म तपाईँलाई भन्छु, तर हामीले त्यसमा ध्यान चाहिँ दिनु हुँदैन फेरि। हालेलुया।
हालेलुया।
परमेश्वरको लागि परमेश्वरले हेर्ने र परमेश्वरले तपाईँलाई मलाई हेर्दै गर्दा यो छोरा कसरी बनिँदैछ, यो छोरी कसरी बनिँदैछ, त्यो हेर्ने परमेश्वरको लागि अरू धेरै कुराहरू छ। त्यो कुरा मध्येमा प्रभुले अघि भन्नुभएको छ, त्यहाँनिर दया र के छ अरे? न्याय छ। आमेन, हालेलुया। त्यो कुरालाई प्रभुले हेर्नुहुन्छ। अनि म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले सबभन्दा बेसी खोज्नु भएको कुरा चाहिँ के होला? परमेश्वरले चाहना गर्नुभएको कसरी बनिएको, जसरी म मेरो छोरालाई कसरी बनेको चाहन्छु भन्दै गर्दा ऊ चर्चमा एक्टिभ होस्, प्रभुको सेवाकाईमा एक्टिभ होस्, इन्स्ट्रुमेन्ट बजाउनुमा एक्टिभ होस्, गाना गाउनुमा एक्टिभ होस्, बजाउनुमा एक्टिभ होस्, वचन पढ्नुमा एक्टिभ होस्, प्रार्थना गर्नुमा एक्टिभ होस्, पढ्नुमा एक्टिभ होस्, व्यवहारमा एक्टिभ दामी होस्, डिसिप्लिनमा राम्रो होस्, त्यो कसको चाहना हो? मेरो चाहना हो। परमेश्वरको पनि चाहना छ तपाईँ मेरो जीवनमा। आमेन। मेरो छोराले केलाई ध्यान दिएर अगाडि बढ्दैछ? हालेलुया। मेरो छोराले, मेरो छोरीले केलाई ध्यान दिएर अगाडि बढ्दैछ? त्यो मध्येमा परमेश्वरले यसो हामीलाई हेर्दै गर्दा सबभन्दा फर्स्टमा परमेश्वरले चाहना गर्नुभएको कुरा के हो? र परमेश्वरले कुन चाहिँ कुरा चाहिँ यस्तो हो जुन कुरा परमेश्वरले घृणा गर्नुहुन्छ, मन पराउनु साफ त्यसलाई घृणा गर्नुहुन्छ? आमेन। कुन चाहिँ कुरा होला परमेश्वरलाई सबभन्दा नमन पर्ने कुरा भन्नुहोस् त? पाप मध्येमा सबभन्दा मन नपर्ने परमेश्वरलाई कुन चाहिँ कुरा होला?
भनिदिनुहोस्। रङ भए पनि केही छैन, म तपाईँलाई फेरि उयो गरिहाल्छु नि, सुधारिहाल्छु नि, नडराउनुहोस् न। मार्क्स काटिने र मार्क्स दिने छैन त। के होला आफ्नो उयो भन्नुहोस् न, तपाईँले के बुझ्नु भएको छ होइन? आजको दिनसम्म तपाईँले प्रभु कसरी अब तपाईँले वचन पढ्दै गर्दा तपाईँले के कुरालाई थाहा भयो? अब मै नै सही भन्ने पनि छैन, तर म मेरो प्रचारमा चाहिँ म तपाईँलाई भन्नु चाहन्छु के होला तपाईँको नजरमा, दृष्टिमा परमेश्वरको अगाडि सबभन्दा दामी लाग्ने कुरा र परमेश्वरको नजरमा सबभन्दा मन नपर्ने कुरा?
ढोङ्गी जीवन।
ढोङ्गी जीवन पस्ने आमाले भन्नुभयो। अरू अर्काको कुरा नगर्ने, परमेश्वरलाई सबभन्दा मन नपर्ने कुरा अर्काको कुरा नगर्नु, ढोगी जीवन। अरू अथवा अनाज्ञाकारी, माने पाप मध्येमा, अधर्म मध्येमा, पाप मध्येमा परमेश्वरलाई मन नपर्ने, एकदमै साफ त्योसँग चाहिँ परमेश्वरले त्यो मनै पराउनु हुँदैन। अझैले भन्यो अनाज्ञाकारी। अरू
व्यभिचार गर्नु।
व्यभिचार। ल बहिनीको व्यभिचारलाई एकछिन राखौँ। अरू कोही होइन, व्यभिचारसँग सम्बन्ध छ तर एकछिन हृदय तर्केर जानु। अरू हजुर घमण्ड। अरू हजुर निन्दा गर्नु। अरू
प्रभुलाई प्रेम नगर्नु।
प्रभुलाई प्रेम नगर्नु। मलाई त्यो मन सुन्नु मन लाग्दैछ। अरू भन्छ होला कि एकजनाले एकजना त
झुटा बोल्नु।
परमेश्वरलाई विश्वास नगर्नु। अरू
परमेश्वरको वचन पालन नगर्नु।
परमेश्वरको वचन पालन नगर्नु।
पालन नगर्नु।
अजिले भन्यो आज्ञा पालन नगर्नु। अरू
प्रभुभन्दा माथि अरू कुरालाई राख्नु।
यो पनि अलिक सिमिलर भयो, व्यभिचार र यो कुरा अलिकति मिलेको जस्तो भयो। अरू कोही हुनुहुन्छ? हजुर परमेश्वरलाई त्याग्नु कि नत्याग्नु? हजुर परमेश्वरलाई नत्याग्नु, परमेश्वरलाई मनपर्ने कुरा। अरू के अरे? परमेश्वरलाई मन नपर्ने कुरा।
प्रभुलाई त्यति मन पराउनु।
पहिला म तपाईँलाई भने परमेश्वरलाई मन नपर्ने कुरा। हजुर ताली बजाइदिनुहोस् न बहिनीको लागि। हालेलुया। मूर्ति पूजा। आमेन।
आमेन।
व्यभिचार अघि भन्दै हुनुहुन्थ्यो, व्यभिचारमा त्यो पनि आउँछ। अनि अघि रोदा बहिनीले भन्दै थियो के अरे परमेश्वरभन्दा अरू कुरालाई, यानि कि मूर्ति पूजा त्यो यस्तो खालको त्यो पाप, त्यो अधर्म हो परमेश्वरको दृष्टिमा, र त्यो आत्मिक व्यभिचार पनि भन्छ त्यसलाई है।
परमेश्वरभन्दा माथि अरू
बहिनीले अघि व्यभिचार पनि भन्दै हुनुहुन्थ्यो। र त्यो कुरा मूर्ति भनेको चाहिँ परमेश्वरलाई भन्दा बेसी के गर्ने, पुज्ने कुरा, त्योसँग साफ परमेश्वर रिसाउनुहुन्छ। आमेन। यति साह्रो परमेश्वर क्रोधित हुनुहुन्छ क्या त्यो कुरालाई लिएर। हालेलुया।
हालेलुया।
अनि हामीलाई थाहा छ, जब त्यो कुरा परमेश्वरको दृष्टिमा, परमेश्वरको नजरमा तपाईँले त्यो कुरा गर्दैछ भने चाहिँ नि परमेश्वर यति बिना तपाईँसँग रिसाउनुहुन्छ। तपाईँले परमेश्वरलाई भन्दा केलाई दिँदैछ बेसी मान्यता?
मूर्तिलाई।
मूर्तिलाई अथवा अरू थोकलाई दिँदैछ, अरू कुरालाई दिँदैछ। मूर्तिलाई पुजेको जस्तो तपाईँले गर्दै हुनुहुन्छ भने परमेश्वरको दृष्टिमा त्यो सबभन्दा ठुलो अपराध, पाप। अनाज्ञाकारीसँग परमेश्वर रिसाउनु हुन्छ, तर त्यस्तो खालको होइन। अनाज्ञाकारी थुप्रोले गर्यो, दाउदले पनि अनाज्ञाकारी गर्यो, कान्छा छोराले पनि के गर्यो?
अनाज्ञाकारी।
अनाज्ञाकारी गर्यो, योनाले पनि के गर्यो?
अनाज्ञाकारी।
अनाज्ञाकारी गर्यो। अनाज्ञाकारी थुप्रोले गर्यो। आदमले पनि के गर्यो?
अनाज्ञाकारी।
अनाज्ञाकारी गर्यो। हामीले पनि के गर्छौँ?
अनाज्ञाकारी गर्छ।
अनाज्ञाकारी गर्छौँ। तर परमेश्वरले हामीलाई के गर्नुहुन्छ?
प्रेम गर्नुहुन्छ।
तर मूर्ति पूजा चाहिँ तपाईँले गर्दै हुनुहुन्छ भने नि परमेश्वरले फेरि के गर्नु हुँदैन? मन पराउनु हुँदैन। घिनलाग्दो परमेश्वरको दृष्टिमा एकदमै मन नपरेको कुरा चाहिँ के हो?
मूर्ति पूजा।
मूर्ति पूजा। अनि त्यसको डेफिनेसन अघि भन्यो रोदा बहिनीले, परमेश्वरलाई भन्दा बेसी के गर्नु अरे? अरू कुरालाई मान्यता। तपाईँले केलाई मान्यता दिएर तपाईँको आफ्नो जीवन बनाउँदै हुनुहुन्छ? तपाईँ कसरी बनाउँदै हुनुहुन्छ आफ्नो जीवनलाई? 12:40 भएको
वचन सुन ढिलो भएको।
हजुर,
20।
वचन त अलिकति पनि सकेको छैन। परमेश्वरलाई मन नपर्ने है कुरा चाहिँ के रहेछ? सबभन्दा मूर्तिको पूजा, मूर्ति पूजा गर्ने कुरा परमेश्वरलाई एकदम साफ परमेश्वर त्यसलाई घिनाउनुहुन्छ। यस कारणले गर्दाखेरि प्रस्थानको पुस्तकमा 20 को तपाईँले हेर्नुभयो भने 1-2 हेर्नुभयो भने सबभन्दा पहिला फर्स्टमा परमेश्वरले त्यहाँ के भन्नुभएको छ भन्दै गर्दाखेरि पढिदिनुहोस् त प्रस्थानको पुस्तक।
म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्र देश अर्थात् दासत्वको देशबाट निकालेर ल्याए। म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु।
आमेन। परमेश्वरले 3 भन्नुभयो, म बाहेक अरू कुनै तिमीहरूले के नमान्नु, देवी देवता नमान्नु। है 4मा
आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु। माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु।
आमेन, हालेलुया। कुनै प्रकारको तैँले के नबनाउनु अरे, मूर्ति नबनाउनु, खोपेर कुनै तिमीले आकाशमा भएको, तल भएको, पानीमा भएको कुनै प्रकारको कुराको आकारको मूर्ति तैँले के नगर्नु, नबनाउनु, त्यसलाई नपुज्नु, त्यसलाई नपूजा गर्नु भनेको नि, वर्सिप नगर्नु भनेको। आमेन, हालेलुया। त्यसलाई चाहिँ के नगर्नु अरे, नपुज्नु। यो परमेश्वरले सबभन्दा घृणा गर्नुभएको कुरा हो। आमेन। अब परमेश्वरलाई सबभन्दा बेसी मन परेको कुरा के हो? हजुर,
उहाँको आराधना गर्नु। उहाँको आराधना गर्नु।
त्यसकै उल्टा अब तपाईँले हेर्नुहोस् न, ताली बजाइदिनुहोस् न रुथ बहिनीको लागि पनि। अरूको के होला के होला भनेर कता सोच्दै थियो। अब यदि परमेश्वरलाई उहाँको सिवाय अरू कुरालाई आराधना गरेको परमेश्वर त्यसलाई मन पराउनु हुँदैन भने त्यसको ठिक उल्टा परमेश्वरलाई मनपर्ने कुरा चाहिँ के अरे, हामीले उहाँको के गरेको, आराधना, वर्सिप गरेको, पूजा गरेको भनौँ न। हालेलुया। हामीले परमेश्वरको के गरेको मन पराउनुहुन्छ उहाँले? पूजा गरेको, आराधना गरेको। वर्सिप तपाईँको लागि इम्पोर्टेन्ट छ। हालेलुया। बारम्बार भन्छ हामी वर्सिप इम्पोर्टेन्ट। परमेश्वरले सबभन्दा चाहनु भएको के कुरा हो? आराधना हो। तिमीले मलाई मात्रै के गर्नु? आराधना गर्नु, म बाहेक अरू कसै कुरालाई पनि आराधना नगर्नु। हालेलुया। सिनै पर्वतबाट जब मोशा आउँदै गर्दाखेरि परमेश्वर क्रोधित हुनुभएको तिनीहरूको के को कारणले गर्दा भन्नुहोस् त? हजुर, हारूनलाई चाहिँ तिनीहरूले के गर्नु लगाएको हुन्छ? मूर्ति बनाउनु लगाएर के गर्दैछ? पूजा गर्दैछ, नाच्दैछ। त्यो नचाइ परमेश्वरलाई के भएन? मन परेन। त्यो नचाइ मूर्तिको लागि नचाइ थियो। तर अघि म वर्सिप गर्दै गर्दा म यति आनन्दित थिएँ, यो नचाइ चाहिँ परमेश्वरलाई मन पर्दैछ। आमेन, हालेलुया। यो आराधना परमेश्वरलाई के गर्दैछ? मन पर्दैछ। यो पूजा परमेश्वरलाई के गर्दैछ? मन पर्दैछ। आमेन। परमेश्वरको चाहना, परमेश्वरको सबभन्दा ठुलो चाहना, तपाईँले केही दिनु नसक्ला, तपाईँ यति तल लेभलमा होला, तपाईँलाई आफूसँगै छैन, it's okay. प्रभुले भन्नुहुन्छ जबरजस्ती छैन, तेरोमा नभइदिए भनेर भन्नु हुँदैन। वचनले भन्छ तँसँग भए अनुसारको मात्रै परमेश्वरमा भेटी ग्रहण हुन्छ। आमेन। हामीसँग भए अनुसारको र मैले उदारसितले दिएको कुरा मात्रै परमेश्वरमा के हुन्छ? ग्रहण योग्य हुन्छ। परमेश्वरले यहाँ आएर अहिले तपाईँलाई अघि कसले कति गोजीमा आज कति हाल्छु भनेर ल्याएको छ, त्यो हेर्नु भएको छैन परमेश्वरले। आमेन, हालेलुया। तपाईँलाई परमेश्वरले यहाँ हेर्नुहुनेछ, आज मेरो छोराले कसरी पूजा गर्दैछ मेरो। आमेन। आज मेरो छोरीले कसरी मेरो पूजा गर्दैछ, कसरी मेरो आराधना गर्दैछ। आमेन। त्यो कुरा परमेश्वरको लागि के छ? महत्त्वपूर्ण छ। त्यो कुरालाई परमेश्वरले खोज्नुहुन्छ। सबैभन्दा परमेश्वरले बेसी मन पराएको कुरा चाहिँ हामीले उहाँको आराधना गरेको हो। आमेन, हालेलुया। हामीले उहाँको वर्सिप गरेको, त्यसकै लागि नै हो। सबै कुराबाट ठोक्काउँदै ठोक्काउँदै कता के गर्दै आज्ञाकारी नहुनेलाई पनि आइजान त फेरि सेकेन्ड टाइम तँलाई चान्स दिन्छु भन्दै, यो गनगन गर्नेलाई के भन्नुभयो भाउजूले अघि? अरूको कुरा नगर्ने आइज नि त अब त त्यो छोड भन्दै बोलाउँदै होइन। अनि के भन्नुभयो पास्टर आमाले? ढोङ्गीलाई पनि ए त्यो छोड अब ढोङ्गी आइज नि त पनि भन्दै ल्याउँदै लास्टमा ठोकाउने, यहाँनिर दण्डवत गराउने चाहिँ परमेश्वरको के हो? आमेन, हालेलुया। मैले अघि भन्दै थिएँ जैतुनको त्यो जङ्गली जैतुन भन्दा के भयो त, आइज न तँलाई पनि काटेर ल्याउँछु म भनेर के गर्दैछ? हजुर, ग्राफ्टिङ गर्नको लागि तँलाई ल्याउँदैछु। आमेन। तैँले फल फलाएर चाहिँ अब तैँले के गर्नुपर्छ अरे? परमेश्वरको आराधना, वर्सिप गर्नुपर्छ। आमेन। परमेश्वरको महिमा, हालेलुया। अनि परमेश्वर यति बिना उहाँ आफ्नो महिमाको लागि यति बिना उहाँ हुनुहुन्छ, डाही हुनुहुन्छ। वचनले भन्छ म मेरो महिमा कसैसँग पनि सेयर गर्ने छैन। हालेलुया। लु न त तिमीलाई पनि अलिकति दिन्छु भन्दैन परमेश्वर, सबै सेयर गर्छ परमेश्वरले।
Hallelujah.
दया, अनुग्रह, कृपा, प्रेम सब सेयर गर्नुहुन्छ, तर महिमा, उहाँको वर्सिप, उहाँको पूजा चाहिँ उहाँले के गर्नु हुँदैन अरे? सेयर गर्नु हुँदैन। लु त तँलाई पनि अलिकति भनेर परमेश्वर हुँदैन, लु तिमीलाई पनि अलिकति भन्नु हुँदैन, डल्लै चाहिँ उहाँले लिनु चाहनुहुन्छ।
Yes, hallelujah.
आमेन, हालेलुया।
Hallelujah.
यस कारणले गर्दाखेरि यशायाको पुस्तक 42 तपाईँले 8 कसैले पढिदिनुहोस् त।
म परमप्रभु हुँ, मेरो नाउँ त्यही हो। मेरो महिमा म अरूलाई दिने छैन अथवा मेरो प्रशंसा मूर्तिहरूलाई दिने छैन।
आमेन, हालेलुया।
Amen. Hallelujah.
मेरो महिमा म अरूलाई के गर्दिनँ? दिने छैन। मेरो प्रशंसा म कसलाई दिने छैन अरे?
मूर्तिहरूलाई दिने छैन।
मूर्तिहरूलाई दिने छैन। हालेलुया। अब मूर्ति भन्दै गर्दा मैले अघि तपाईँलाई भने, मूर्ति चाहिँ खालि मातेकै मात्रै हुँदैन। रोजा बहिनीले भने जस्तै जुन कुरा परमेश्वरलाई भन्दा बढी अरू कुरालाई तपाईँले गर्नुहुन्छ त्यो तपाईँको लागि के हुन्छ?
मूर्ति हुन्छ,
मूर्ति हुन्छ। रुपियाँ पैसा पनि कसैको कोही कोही बेला के हुन्छ? मान्छेको मूर्ति हुन्छ।
मूर्ति बनिरहेको हुन्छ,
माया, प्रेम, गर्लफ्रेन्ड र बोयफ्रेन्ड पनि कसैको कोही कोही बेला को कसको लागि के हुन्छ?
मूर्ति बनिरहेको हुन्छ,
मूर्ति बनिरहेको हुन्छ। जब, बिजनेस पनि को कसको लागि के भइरहेको हुन्छ?
मूर्ति भइरहेको हुन्छ।
मूर्ति भइरहेको हुन्छ। साफ मना परमेश्वरले गर्नुहुन्छ, त्यो कुरा परमेश्वरले मन पराउनु हुँदैन।
Amen.
हालेलुया।
Hallelujah.
अनि के भनेको छ अरे? 48 मा पढिदिनुहोस् त, 48 को 11 पनि, यसै 48 को 11 पढिदिनुहोस्।
मेरो आफ्नै खातिर, मेरो आफ्नै खातिर म त्यो गर्दछु। म कसरी आफै बदनाम हुन दिन सक्छु? मेरो महिमा म अरू कसैलाई दिने छैन।
आमेन, हालेलुया।
Amen.
परमेश्वरले आफ्नो महिमा चाहिँ कसैलाई पनि के गर्न चाहँदैन?
दिन चाहनु।
दिन चाहँदैन। सबै महिमा चाहिँ कसको हुनुपर्छ? परमेश्वरको हुनुपर्छ। आमेन। अनि उहाँ परमेश्वर तपाईँले अरू कुरालाई महिमा गर्दै गर्दा, अरू कुरालाई मूर्ति बनाउँदै गर्दा, मूर्ति पूजा गर्दै गर्दा के परमेश्वर खुसी हुनुहुन्छ? हजुर, परमेश्वर क्रोधित हुनुभयो, रिसाएर भन्नुभयो, अब म यिनीहरूलाई सबलाई नाश गर्छु भनेर चाहिँ नि त्यहाँनिर सिनै पर्वतबाट मोसा आउँदै गर्दाखेरि अघि परमेश्वरलाई थाहा भइसक्यो त्यहाँनिर यिनीहरूले के गर्दैछ, नाच गान बाजा बज्दैछ यिनीहरूको। परमेश्वर रिसाउनु भयो, अब यिनीहरूलाई म नाश गर्छु भन्दै गर्दाखेरि मोसा परमेश्वरको उपस्थितिमा गएर त्यहाँनिर प्रार्थना गरेर क्षमा मागेको छ इजरायललाई बचाउनको लागि।
Yes, hallelujah.
आमेन। यदि त्यो मोसासँग परमेश्वरको घनिष्ठ सम्बन्ध नभएर मोसाले प्रार्थना नगरेको भए त्यो इजरायली त्यहाँनिर के हुने थियो? नाश भएर जाने थियो। यस कारणले गर्दा प्रिय हो, तपाईँले मेरो जाँच हुँदै गर्दा हामी नाश हुने काम गर्दैछौँ भने यदि हाम्रो काम पनि सुन चाँदी पराल र काठ जस्तो प्रकारले हामीले प्रभुसँग हाम्रो बिल्डअप हुँदैछ हाम्रो जीवन भने तपाईँले मेरो पनि एक दिन के हुन्छ?
जाँच।
नाश भएर जान्छ, नष्ट भएर जान्छौँ तपाईँले म। यस कारणले ध्यान दिउँ हामीले हाम्रो जीवनलाई, तपाईँले कसरी आफ्नो जीवनलाई बनाउँदै हुनुहुन्छ। आमेन, हालेलुया। तपाईँको जीवन केवल परमेश्वरको महिमा निस्किनुपर्छ। आमेन।
Amen.
बाँकी पछाडि अरू कुरा गर्दै गर्नुहोस्। हालेलुया।
Hallelujah.
अरू कुरा पछाडि गर्नुहोस्, पहिला फर्स्टमा चाहिँ परमेश्वरको के गर्नुहोस्?
महिमा।
महिमा गर्नुहोस्। परमेश्वरको महिमा गर्दै गर्दा, परमेश्वरको उपस्थितिमा आउँदै गर्दा त्यसको बादमा पो तपाईँको जीवनमा अरू कुरा थपिँदै जान्छ त। हालेलुया।
Hallelujah.
जति तपाईँ परमेश्वरको आराधना महिमा गर्दै जानुहुन्छ त्यति तपाईँको जीवनमा अरू कुरा थपिँदै जान्छ।
Yes, amen.
हालेलुया। सबै कुरा गर्ने तर आराधना नगर्ने विश्वासीको जीवनमा नयाँ कुरा हुन सक्दैन। सबै कुरा गर्यो, बाहिरको टोटल कुरा गर्यो ए टु जेड, तर वर्सिप परमेश्वरलाई महिमा दिएको छैन भने त्यो अनएक्सेप्टेबल हुन्छ प्रभुको अगाडि। किनकि प्रभुले पहिला खोज्नुहुन्छ के?
उहाँको मान्यता।
मान्यता, उहाँको महिमालाई खोज्नुहुन्छ। आमेन, हालेलुया। उहाँको महिमा गर्दै हुनुहुन्छ। तपाईँले केही दिनु सक्नु भएको छैन भने छोडिदिनुहोस्, केही छैन, तर प्रभुको महिमा तपाईँको जीवनबाट हुनुपर्छ।
Yes, amen.
आमेन, हालेलुया। यस कारणले वचनले भनेको छ, स्वर्ग मेरो, पृथ्वी पनि मेरै हो, मलाई के दिने, सबै थोक मेरै हो। परमेश्वरलाई चाहिएको हाम्रो गर्नुपर्ने आराधना, उहाँको महिमा, उहाँको पूजा हो। आमेन, हालेलुया। जसरी त्यो दशाङ्गले आउँदै गर्दाखेरि इजरायली नाचगान गरिरहेको थियो, परमेश्वर यति बिना क्रोधित हुनुभयो। त्यसको ठिक उल्टा यदि हामीले परमेश्वरको आराधनामा त्यसै नाचेर त्यसै गान गरे, यद्यपि उनीहरू मदपानले मातेको थियो, केले? हामी चाहिँ केले मात्नुपर्छ अरे? एफिसीको पुस्तकले के भन्छ? हजुर, परमेश्वरको आत्माले के हुनुपर्छ? हालेलुया। परमेश्वर कति खुसी हुनुहुन्छ होला। आमेन। अघि तपाईँले आराधना गर्दै गर्दाखेरि सबै काम फटाफट गरेर टाइममा आराधना गर्नु आयो तपाईँ, परमेश्वर कति खुसी हुनुभयो होला। आमेन। हालेलुया। टाइममा तपाईँ आराधना गर्न आउँदै गर्दा परमेश्वर कति खुसी हुनुभयो। यस, मेरो छोरा सही प्रकारले बनिँदैछ। आमेन। मेरो छोरी असल प्रकारले के हुँदैछ? बनिँदैछ, निर्माण हुँदैछ, ध्यान दिँदैछ यसले आफूलाई। हालेलुया। आज तपाईँ मैले आफूलाई हामीले के गर्नुपर्छ? ध्यान दिनुपर्ने हुन्छ। आमेन। तपाईँलाई थाहा छ, परमेश्वरले जब आफ्नो महिमा साट्छ नि अरूसँग, हामीले परमेश्वर साफ क्रोधित हुनुहुन्छ। रोमीको पुस्तकले भनेछ, जुन व्यक्तिहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएन तर त्यसलाई मूर्तिसँग र अरू जीवजन्तुसँग साटफेर गरे, तिनीहरूसँग परमेश्वरको क्रोध स्वर्गबाट प्रकट हुनेछ। हालेलुया। कहाँबाट प्रकट हुनेछ अरे? स्वर्गबाट प्रकट हुनेछ। जसले चाहिँ परमेश्वरको महिमालाई अरू कुरासँग साट्दैछ। तपाईँले रोमीको पुस्तक 1 को तपाईँले 18देखिको 21सम्म हेर्दै जानुभयो भने त्यहाँनिर भेट्नुहुन्छ है। तर जो व्यक्तिले परमेश्वरको आराधना गर्छ त्यो व्यक्तिसँग परमेश्वर मन पराउनुहुन्छ। आमेन। खुसी हुनुहुन्छ। हालेलुया। यसै कारणले प्रभुले भन्नुभयो, त्यसो भए कतिजना त, कतिजना भएर गर्ने भन्दै गर्दाखेरि मत्तीको पुस्तकमा प्रभु येशूले भन्नुभयो, जहाँ दुई कि तिन मेरो नाउँमा भेला हुन्छ। आमेन। परमेश्वरको पूजा गर्नका लागि। हालेलुया। पूजा शब्द सुन्दै गर्दा हामीलाई यो त अन्य जातिको जस्तो लाग्ला, तर वर्सिपलाई त्यसलाई ट्रान्सलेट गर्दाखेरि पूजै हुन्छ। इङ्ग्लिसबाट चाहिँ वर्सिप हो। अन्त गएर परमेश्वरको के गर्नु? पूजा गर्नु अथवा आराधना गर्नु। आमेन। हालेलुया। परमेश्वरको आराधना गर्नु, जहाँ भेला हुन्छ त्यहाँनिर परमेश्वर म हुनेछु भनेर उहाँले भन्नुभएको छ। आमेन। हालेलुया। हालेलुया। हुन्छ, समय धेरै गयो, अझै धेरै भन्नुपर्ने कुरा थियो, तर हामीले राख्नुपर्छ। अनि ल यहाँ अन्त गर्न चाहन्छु। आज मेरो वचन तपाईँलाई भन्ने एउटै कुरो थियो, आफ्नो व्यक्तिगत जीवनलाई के दियो अरे? ध्यान दियो। आमेन। हालेलुया।